नमस्कार, आज पनि एउटा यात्रा संस्मरण लिएर उपस्थित भएको छु। मनोरम प्राकृतिक एवं पर्यटकीय स्थलको गहिरो अवलोकन, मनोरञ्जन र स्वास्थ्य लाभ गर्ने उद्देश्यले यही मिति 2078 साल असोज महिनाको 23 गते हामी 6 जना साथीको टोली सिक्लेस हुँदै कपुचे तालसम्मको 3 दिने यात्रामा निस्कियौँ। टोलीमा डाक्टर जगन्नाथ रेग्मी, डाक्टर भूमिराज बस्ताकोटी, कल्याण पन्त, विष्णुप्रसाद शर्मा, ईश्वर घिमिरे र म सुरज पौडेलको सहभागिता रहेको थियो। बिहान करिब 7 बजे महेन्द्र पुलबाट जीप चढेर काउखोलातर्फ अगाडि बढ्यौँ। काउखोला पुगेर चिया नास्ता गर्दा 8 बजिसकेको थियो। हामी सहित केही यात्रुहरू थपेर जीप कसेरी हुँदै सिक्लेसलाई गन्तव्य बनाएर अगाडि बढ्यो। काउखोलादेखि सिक्लेससम्मको सडक जम्मा 42 किलोमिटर भएर पनि कच्ची भएकाले 4 घण्टाको कष्टकर यात्रापछि दिनको 12 बजेतिर सिक्लेस पुग्यौँ। काउखोलाबाट कसेरी हुँदै थाक, तप्राङ, चिक्ली, खिलाङ, पार्चे भएर हामी सिक्लेस पुगेका थियौँ। थाक नजिकैको बाटो हिलो, चिप्लो र उकालो समेत भएकाले जीपले नतानेर हामी केही साथीहरू झरेर हिलो नकट्दासम्म हिँडेका पनि थियौँ। बाटो देख्दा मनमा डर र घुम्न हिँडेकाले उमङ्ग दुवै भएको कुरा साथीहरूका अनुहारले बताइरहेको थियो। तप्राङ पुगेर जीप केही समय रोकिएपछि जगन्नाथ सरले स्थानीय अम्बा किनेर ल्याउनु भयो। अम्बा खाँदै रमाइला रमाइला कुराकानी गर्दै हाम्रो यात्रा अगाडि बढ्यो। खिलाङ पुगेर अन्य यात्रीलाई झार्न केही समय जीप रोकिएको मौका पारी साथीहरू झरेर खिलाङ पारी देखिने ताङतिङ र मादी नदीको किनारमा निर्माणाधीन हाइड्रो पावर र वरपरका दृश्यहरूलाई नियाल्न थाल्नुभयो।
हामी खिलाङ भन्ने ठाउँमा छौँ र यो जुन देखिएको छ यो मादी नदी हो। यो मादी नदी यतापट्टि यो अलिकति कुहिरोको तलपट्टि रहेको त्यो गाउँ जसलाई ताङतिङ भनिन्छ र यो यहीँ नजिकै देखिएको यो बस्ती जुन छ यो चाहिँ खिलाङ हो।
12 बजे सिक्लेसको जीप पार्कमा झरेर पूर्व निर्धारित होमस्टे पुगी खाना खाँदा 12:45 बजिसकेको थियो। जीप पार्कबाट होमस्टेसम्म सिक्लेस घर भई कन्या क्याम्पस नदीपुरमा अध्ययनरत विद्यार्थी नानीहरूले पुर्याउन सहयोग गरेका थिए। मित्र पुष्पराज कोइराला कपुचे ताल पहिले नै गइसकेकाले उहाँकै मार्गचित्र र सल्लाह अनुसार हाम्रो यात्रा अगाडि बढेको थियो। सिक्लेसको होमस्टेमा खाना खाएर हुगुतर्फको पैदल यात्रामा निस्कँदा करिब 1 बज्न लागेको थियो। हल्का पानी परेकाले छाता ओढेर हाम्रो यात्रा अगाडि बढ्यो। त्यो दिन हुगु पुगेर लबिन कटेजमा बास बस्ने निधो मह सिकारीका छोरा प्रकाश गुरुङसँग सिक्लेसमा भएको भेटपछि भइसकेको थियो। आदरणीय प्रकाश दाईले बाटो नअल्मलियोस् भन्ने अभिप्रायले हामीलाई पथ प्रदर्शकको व्यवस्था गरिदिनु भयो। त्यसपछि हामी भूपेन भाइको साथमा अगाडि बढ्यौँ। रमाइला रमाइला जोक चुड्किला गीत सुन्दै सुनाउँदै हाम्रो यात्रा अगाडि बढ्यो। हाम्रा कुरा सुनेर भूपेन भाइ पनि रमाइरहेका थिए। सिक्लेसबाट करिब 1 घन्टाको पैदल यात्रापछि हामी एउटा झोलुङ्गे पुलको छेउमा पुग्यौँ। त्यहाँ पुगेपछि भूपेन भाइले बाटो छेउमा भएको सिस्नो भाँचेर सिस्नोले पालै पालो हामी सबैको शिरमा छोएर मन्त्रोच्चारण गर्दै सिस्नोलाई पुलको छेउको सिँढीमा राखेर ढुङ्गाले अठाएको दृश्यले हामीलाई थप कौतूहल बनायो। किन भनेर सोद्धा भूपेनको जवाफ थियो, हामी अनकन्टार लेकमा जान लागेकाले त्यहाँ तपाईँहरू कसैलाई पनि भूत प्रेत नलागोस् भनेर यस्तो गरिएको हो। हामी झोलुङ्गे पुल तरेर केही समय तेर्सो हिँडेपछि ठाडै उकालो छ्वाङ्ग परेको लडियो भने आमा भन्न नपाउँदै मादी नदीमा खसिने काँडे भिरमा पुग्यौँ। काँडे भिरको ठाडै उकालो चढ्दै गर्दा साथीहरू आपसमा रमाइरहनु भएको थियो भने कल्याण सरका खुट्टाले उकालोको महसुस गरिसकेका थिए। तैपनि हिम्मतका साथ कछुवा गतिमै भए पनि रमाउँदै हिँडिरहनु भएको थियो। बाटोमा भेटिएका भन्ज्याङ र चौतारीहरूमा सुस्ताउँदै, पसिना पुछ्दै, प्यास र भोक मेट्दै, पछि परेका साथीहरूलाई कुर्दै मादी नदीलाई दाहिने पारेर तिरैतिर उकालो चढ्दै ओह्रालो झर्दै गर्दा हामी यदि खोला पुलमा पुगेर केही बेर सुस्तायौँ। यदि खोला पुलको बिचतिर पुगेर माथितिर देखिने पहराबाट झरेको ठुलो झरनाले हामीलाई तान्यो। झरनाबाट खसेको पानीको छहराले तलका ढुङ्गालाई चुम्बन गरेपछि बादल झैँ उडेका पानीका छिटाहरूको स्पर्शले हिँडेर तातेको हाम्रो शरीरलाई चिसो बनाएको अनुभव सायद सबैलाई भएको थियो।
सुन्दर झरना छ यो, यसलाई यदि झरना भन्दा रहेछन्। यो सिक्लेसदेखि हामी कपुचे जाने यात्राका क्रममा यो यदि झरना बाटोमा पर्दो रहेछ।
सिक्लेसबाट करिब 5 घन्टाको पैदल यात्रापछि 6 बजे झमक्क साँझ पर्दा हामी हुगु पुग्यौँ।
हुगु पुग्नु अगावै देखिएको खोलाको दृश्यले हामीलाई लोभ्यायो। भूमि सर र मैले खोलाको दृश्यलाई ध्यानपूर्वक निहाल्यौँ। हामी हुगुको लभिन कटेजमा पुग्दा जगन्नाथ सर र ईश्वर सर पहिले नै पुगेर आराम गर्दै हुनुहुन्थ्यो भने कल्याण सर र विष्णु सर केही समयपछि आइपुग्नुभयो। झमक्क साँझ परेको भए पनि आकाश खुलेकाले होला हुगुबाट नजिकै देखिने अन्नपूर्ण दुई हिमालको टुप्पो टलक्क टल्केको दृश्य मनमोहक देखिन्थ्यो। टल्केको हिमालको दृश्यले भूपी शेरचनको मेरो देश कविताको याद दिलाएको थियो एकातिर भने अर्कोतिर दिनभरिको उकालो हिँडाइ र थकाइले तारानाथ शर्माको घनघस्यालाई सम्झाइरहेको थियो। दिनभरिको हिँडाइले पसिना आएर नित्रुक्क भिजेकाले पनि होला जाडो लागेर साथीहरू आगो ताप्न थाल्नुभयो। जगन्नाथ सरले त्यही आगोमा आलु पोल्दै आफ्नो र साथीहरूको थोरै भए पनि भोक मेटाउने प्रयास गर्दै हुनुहुन्थ्यो। भूपेन भाइले सिक्लेसबाट सँगै आउँदा बोकेर ल्याएको चामलको भात प्रकाश भाइले छड्काउँदै थिए। लेकको चिसोमा जे पकाए पनि मिठै हुने तात्तातो भात, दाल र साग खाएर एकछिन गफ गरेपछि हामी सुत्यौँ। जगन्नाथ सरले भुटेर लगेको मकै र पोलेको आलुका केही डल्लाहरू खाएर भोक मेटाउनुभयो। भोलिपल्ट प्रभातकालीन सूर्यको रश्मिले अन्नपूर्णको शिरमा सिन्दूर छर्न नपाउँदै हाम्रो निद्रा खुल्यो। बिहानको नित्यकर्म सिद्ध्याएर कालो चियाको चुस्कीसँगै बिस्कुटका चक्कीहरू खाएर करिब 6:30 बजे हुगुबाट कपुचे तालको यात्रामा निस्कियौँ। कपुचे पुग्दा बिहानको 9 बजिसकेको थियो। बर्खामा गएका पहिरा र कैयौँ उकालीहरू छिचोल्दै हामी त्यहाँ पुगेका थियौँ। कपुचे तालमा पुग्दा नपुग्दै त्यहाँको सुन्दर स्वच्छ प्राकृतिक दृश्यले हामीलाई मन्त्रमुग्ध बनायो। हृदयदेखिको खुसीले हाम्रा आवाजहरू बन्द गरायो। त्यहाँको प्राकृतिक सौन्दर्यले साँच्चीकै राराकी अप्सराले जस्तै मोहित तुल्यायो। हिमतालको चिसो स्पर्श, अन्नपूर्णको फराकिलो छाती, मादी नदीको उद्गम स्थल, वरपरका अग्ला अग्ला तारे भिर जस्ता मनोरम प्राकृतिक दृश्यले हामीलाई मोहनी लगायो। त्यहाँको अनुपम सौन्दर्यले हामी एकैछिन टोलाएछौँ। लाग्यो कि यहीँ ध्यान तपस्या गरेर बसौँ र बुद्धत्व प्राप्त गरौँ। केही समयको मौनतापछि ईश्वर सर, जगन्नाथ सर र म पलेटी कसेर तालको छेउमा बस्यौँ र आँखा चिम्लिएर मन्त्रोच्चारण गर्न लाग्यौँ। एकैछिनको ध्यानपछि साहित्यिक माहौल सिर्जना भयो। जगन्नाथ सर, भूमि सर र कल्याण सरले पालै पालो आआफ्ना रचना वाचन गर्नुभयो।
कपुचे ताल। कपुचे तालमा आयौँ यात्रा गर्दै रमाइलो, मानौ स्वर्गीय आनन्द यहीँ नै लुट्न पाइयो, मानौ स्वर्गीय आनन्द यहीँ नै लुट्न पाइयो। पार्चे खिलाङ सिक्लेस तप्राङ गाउँ सुन्दर, हेरियो देखियो नौला नौला बस्ती बृहत्तर। नागबेली बनेका छन् पहाडी शैल श्रृङ्खला, बनेकी दुलही जस्तै सस्य श्यामलै धरा। मादीको तिर पक्रेर लागियो उत्तरोत्तर, चढ्यौँ उत्साहका साथ काँडे भिर भयङ्कर। पहराबाट निस्केका झरनाहरू झरझर, झरेको दृश्य देखेर भयो यो चित्त हरहर। हरिया वनका पङ्क्ति नाना वृक्ष वनस्पति, मानौ जम्मा भए जस्तै सारा प्राकृत सम्पत्ति। अह कञ्चन क्या मिठो पानी आतै रसाउने, मिल्यो अमन्द आनन्द कसरी खै बताउने। बस्यौँ कटेजमा बास आगो बालेर तापियो, लेकाली खर्कका मिठा आलु पोलेर खाइयो। बितेको जिन्दगानीको व्यथा के छन् सुनाइयो, भएर भाव उन्मुक्त रसिला गीत गाइयो। कथा र चुट्किला जोक सुनेर कति हाँसियो, सुखका दुःखका मर्म दिलै खोलेर बाँडियो। विष्णु सुरज पौडेल कल्याण पन्त ईश्वर, भूमिराज जगन्नाथ घुम्दै जाउँ निरन्तर। कपुचे तालमा आयौँ यात्रा गर्दै रमाइलो, मानव स्वर्गीय आनन्द यहीँ नै लुट्न पाइयो, मानव स्वर्गीय आनन्द यहीँ नै लुट्न पाइयो। अस्तु, धन्यवाद।
निचोरेर रसधारा अन्नपूर्णको, निचोरेर रसधारा अन्नपूर्णको बनेको देखिन्छ कपुचे।
निचोरेर रसधारा अन्नपूर्णको बनेको देखिन्छ कपुचे, सिँगारेर सौन्दर्य शिल्पी प्रकृतिले खनेको देखिन्छ कपुचे। निचोरेर रसधारा अन्नपूर्णको बनेको देखिन्छ कपुचे, सिँगारेर सौन्दर्य शिल्पी प्रकृतिले खनेको देखिन्छ कपुचे। आउनुहोस् घुम्नुहोस् यसैमा रहेछ महाआनन्द यो। आउनुहोस् घुम्नुहोस् यसैमा रहेछ महाआनन्द यो। घुम्नै पर्ने सौन्दर्य धाम हो सबैले भनेको देखिन्छ कपुचे।
मेरो पहिलो लघुकथाको शीर्षक छ त्रास। यो प्रेमसँग सम्बन्धित छ। पहिलो भेट। वर्षौँपछि अनायास भेट भयो। हामी रेस्टुरेन्टमा पस्यौँ, पुराना गफगाफ भए। त्यस दिन दुवैलाई हतार थियो। अन्तमा हामी बाइकमा बस्यौँ र स्टार्ट गर्नु अघि उनले प्यारपूर्वक भनिन्, चिनजान पनि हुन्छ, घरसम्म जाउँ है। दोस्रो भेट। एक हप्ता नबित्दै हाम्रो फोन भयो। म हत्तपत्त अफिसै छोडेर हिँडेँ र हामी उही रेस्टुरेन्टमा पस्यौँ। कुराले धेरै मोड लियो। फिल्मको कुरा चल्दै थियो, त्यतिखेर हाकिमको फोन आयो। हामी बाइकमा चढ्यौँ। लपक्क टाँसिँदै उनले खुसुक्क भनिन्, यो भित्री बाटो भएर जाउँ है। तेस्रो भेट। पर्सिपल्टै हामी फेरि सम्पर्कमा आयौँ। हामीले फरक ठाउँ रोज्यौँ। स्वार्र पर्दा तान्यौँ, 66 डिग्रीमा ढल्क्यौँ, तातो चिसो मगायौँ। बाहिर खर्लप्पै दिन बितिसकेको रहेछ। अन्तमा हतार हतार मैले बाइक स्टार्ट गरेँ र बस्न आग्रह गरेँ। उनले अप्ठ्यारो मान्दै दबेको स्वरमा भनिन्, भो अरूले देखे भने।
लगत्तै जगन्नाथ सरले अलि पर गएर पहराबाट आवाज प्रतिध्वनित हुने गरी ठुलो स्वरले महादेव शिवको स्तुतिगान गरेको दृश्य तथा आवाजले कैलाश पर्वतमा पुगेको आभास भएको थियो।
ओम नमः शिवाय, जय शिव, ओम नमः शिवाय, जय कैलाशपति भगवान, ओम नमः शिवाय।
त्यसपछि भूमि सरको स्वरमा स्वर मिलाउँदै भूमि सरसँगै म र जगन्नाथ सर नाच्न तम्स्यौँ। यो नाचगानले भिन्न किसिमको रौनक दिएको थियो।
किन गाल पर्यो,
साथै हिमतालको पश्चिमोत्तरमा अवस्थित अन्नपूर्ण हिमालको पहराबाट ठुला ठुला ढुङ्गाहरू खसे जस्तो आवाज सुनिन्थ्यो, तर देखिँदैनथ्यो। यसले पनि हामीलाई प्रकृतिको लीला विचित्रको छ भन्ने कुराको पुष्टि गरेको थियो। करिब 1.5-2 घन्टा कपुचे तालमा रमाएर हुगुको लभिन कटेजमा फर्कँदा मध्याह्नको 12:30 बजिसकेको थियो। हामी आज जसरी पनि सिक्लेस पुगेर बस्ने योजना थियो। कटेजमा खाना खाएर सिक्लेसतर्फ हिँड्दा दिउँसोको 1:10 बजिसकेकाले हामी निकै हतारिएका थियौँ। त्यसमाथि पनि पन्त सरको कछुवाको गति। भूपेन भाइले पन्त सरलाई छोडेकै थिएनन्। सिक्लेसतर्फ फर्कँदै गर्दा कपुचे ताल आउने युवा युवतीको लावा लस्कर नै देखिन्थ्यो। काठमाडौँबाट कपुचेका लागि भनेर एक्लै हिँडेकी युवतीसँग पनि हाम्रो भेट र बोलचाल भएको थियो। बाटामा +2 पढ्ने र कलेज पढ्ने युवा युवतीका जोडीहरू प्रशस्त देखिन्थे। कोही हाँस्दै रमाउँदै हिँडेका देखिन्थे भने कोही युवतीहरू हिँड्न नसकेर बाटोमा सुस्केरा हाल्दै आफ्ना प्रेमीहरूसँग गुनासो गरेका पनि देखिन्थे। कोही आपसमा अङ्कमाल गर्दै चुम्बन गरेका पनि भेटिन्थे। फर्किने क्रममा काँडे भिरको ओह्रालो सिद्ध्याएर अलि ओर रहेको झोलुङ्गे पुल तरेर उकालो लागेपछि आउने चौतारोमा विश्राम गर्दा झमक्क साँझ परिसकेको थियो। चौतारोबाट काँडे भिरको सिरानमा बलेको सोलार बत्ती मात्र देखिएको थियो। मादी नदीको एकनासको सुसाइले अनन्त यात्राको स्मरण गराएको थियो। कल्याण सर, विष्णु सर र भूपेन भाइ सायद अलि तलको झोलुङ्गे पुलमा आइपुग्नु भएको थियो। ईश्वर सरले झम्के साँझमा चर्को स्वरमा साथीहरूलाई बोलाएको आवाजले मेला गएकी आमा अबेरसम्म पनि घर नफर्केपछि बाल्यकालमा आमालाई त्यसै गरी बोलाएको घटना स्मरण भएको थियो।
शर्माजी हो।
त्यसपछि भने झमक्क साँझ परिसकेकाले मोबाइलका बत्ती बालेर सिक्लेसको होमस्टेमा आइपुग्दा बेलुकीको 7 बजिसकेको थियो। दिनभरिको हिँडाइको थकानले पनि होला एकैछिन विश्राम गरेर खाना खाएपछि हामी पल्टियौँ। भोलिपल्ट बिहान करिब 7 बजेतिर उठी चिया नास्ता खाएर विद्यार्थी बहिनी मेनुकाका साथमा सिक्लेस पार्कतर्फ उकालो लाग्यौँ।
करिब आधा घन्टाको उकालो चढेपछि पार्कमा पुगेर हामी रमाउन थाल्यौँ। पार्कको फराकिलो र मनोरम प्राकृतिक दृश्यले हामीलाई लोभ्यायो। सयौँ गाईबस्तुहरू आफ्नै सुरमा चरिरहेका देखिन्थे। पार्कबाट उत्तरी श्रृङ्खलामा देखिने दन्तलहर झैँ रहेका हिमालहरूले हाम्रो ओठमा मुस्कान थपेका थिए। पार्कमा रहेको भ्यू टावरबाट देखिने सिक्लेस गाउँ र वरपरका दृश्यहरू साँच्चीकै मनमोहक देखिन्थे। साथीहरू आफ्नै धुनमा रमाइरहनु भएको थियो। शर्माजीले टावरमा चढेर सिक्लेसवासीका नाममा गरेको सम्बोधन सुन्न लायक थियो।
नेपाल स्वाधीन राष्ट्र हो, यहाँ कोही पनि भोका नाङ्गा नहोउन्। नेपाली काङ्ग्रेसको राज्यको बेलामा कसैले पनि दुःख भोग्न नपरोस्। जय नेपाल, जय राष्ट्र, जय नेपाल, जय राष्ट्र, जय होस्।
जगन्नाथ सरले शर्माजीलाई जुरुक्क उचालेर काखमा लिएको दृश्य झनै लोभलाग्दो देखिन्थ्यो। हामीले पार्कमा 1-1.5 घन्टा बिताएर मस्ती लुट्यौँ। पार्कबाट फर्की मेनुका नानीको घरमा गएर पाकेको पहेँलो काँक्रो खाँदा सायद सबैको आँत रसाएको थियो। त्यसपछि भने बेलुकी बास बसेको होमस्टे नम्बर 16मा पुगेर मिष्टान्न भोजन गरी चामलको सेतो अक्षता र फुल लगाई हामी त्यहाँबाट बिदा भयौँ। होमस्टेकी गुरुङसेनी दिदीले गरेको स्वागत सत्कार बिर्सिन नसक्नुको थियो। त्यहाँबाट हामी सिक्लेस गाउँलाई छिचोल्दै जीप पार्कको नजिकै रहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको म्युजियममा आइपुग्यौँ। म्युजियममा आएर त्यहाँ राखिएका ऐतिहासिक, प्राकृतिक, सामाजिक, सांस्कृतिक एवं पुरातात्विक वस्तुहरूको अध्ययन अवलोकन गरेर जीप पार्कमा I jeep चढेर पोखरा काउखोला आइपुग्दा बेलुकीको 5 बजिसकेको थियो। काउखोलामा आई केही बेर सुस्ताएर चिया खाजा खाएपछि हामी छुट्टियौँ। यसरी हाम्रो 3 दिने सिक्लेस कपुचे यात्रा सम्पन्न भयो। यो यात्रा सहभागी सबै साथीको मानसपटलमा सधैँ सधैँका लागि स्मरणीय हुनेछ भन्ने विश्वास मैले लिएको छु। यो भिडियो हेरेर साथ दिनुभएका र त्यहाँ नपुग्नुभएका सबैलाई एकपटक अवश्य पुग्न र आत्मिक आनन्द प्राप्त गर्नका लागि नम्र निवेदन गर्दै भिडियो संयोजनमा साथ दिने बाबु स्वीकारलाई साधुवाद दिँदै बिदा हुन्छु। सबैको जय होस्।